हेलो एभ्रिवान, मैले योभन्दा अगाडिको भिडियोमा एउटा क्वेसन छोडेको थिएँ, evaluate integration of sine power 13 x dx from lower limit 0 to upper limit 2 pi। यो क्वेसनलाई एनालिटिकल्ली सल्भ गर्नु पर्दाखेरि यसको इन्टिग्रेसन निकालेर सल्भ गर्न खोज्दाखेरि एकदमै गाह्रो हुन्छ। बुझिसक्नु भयो होला, यो सिम्पली यत्तिकै आन्न यसको एन्सर चाहिँ। बट एउटा सिम्पल कुरा थाहा पाउने भने चाहिँ यो कुरो कति पनि गाह्रो होइन है त। फर्स्ट अफ अल यसलाई ग्राफमा हेरौँ, साइन पावर 13 एक्सको ग्राफ चाहिँ कस्तो हुन्छ भन्ने कुरो बुझौँ। सुरुमा मैले साइन एक्सको ग्राफ बनाएँ। साइन एक्सको ग्राफ भनेको यस्तो वेभ नेचरको हुन्छ र यसको भ्यालु चाहिँ ranges from -1 to +1 है त। योभन्दा माथि तल चाहिँ जान सक्दैन कहिले पनि। 0 pi 2 pi 3 pi, पाईको मल्टिपलमा चाहिँ यसको फङ्सनल हाइट 0 हुन्छ भने pi by 2, 3 pi by 2, 5 pi by 2 यस्तोमा चाहिँ functional height -1 +1 alternately भइरहन्छ है त। सो यसको लिमिटलाई पहिला कन्फाइन गरौँ, +1देखि -1सम्म यसको लिमिट हुन्छ। साइन एक्सको ग्राफको नेचर यस्तो हुन्छ भनेपछि साइन एक्सको स्क्वायर अथवा साइन स्क्वायर एक्सको ग्राफ कस्तो हुन्छ भनेर सुरुमा हामीले गेस गर्न सक्नुपर्छ। बनाउन सक्यौँ भनेपछि त्यसपछि हामीले जेनरलाइज गर्न सक्छौँ है त। साइन स्क्वायर एक्सको ग्राफ बनाउनलाई अथवा साइन एक्सको होल स्क्वायरको ग्राफ बनाउनलाई के गर्नु पर्यो भन्दाखेरि साइन एक्सको ग्राफलाई प्रत्येक पोइन्टमा स्क्वायर गरेर प्लट गर्नु पर्यो है त। 0को स्क्वायर 0 नै हुन्छ, सो ए पोइन्टदेखि पास हुन्छ। पाई बाई टूमा फङ्सनल हाइट 1 हुन्छ, यसको स्क्वायर कति हुन्छ भन्दाखेरि 1 नै हुन्छ हैन। सो 0देखि पाई बाई टूसम्म चाहिँ फङ्सनल हाइट 0 पोइन्ट समथिङ हुन्छ, त्यसको स्क्वायर चाहिँ कति हुन्छ त भन्दा एक्ज्याक्टली यो हाइटभन्दा चाहिँ अलिकति कम हुन्छ। किनभनेपछि जहिले पनि 0 पोइन्ट समथिङ भ्यालु छ भनेपछि त्यसको स्क्वायर गर्ने भनेपछि त्यो भ्यालुभन्दा जहिले पनि कम आउँछ है त। सो साइन स्क्वायर एक्सको फङ्सन चाहिँ यो कर्भ जुन छ 0देखि पाई बाई टूसम्म साइन एक्सको कर्भभन्दा बिलो बन्दो रहेछ भन्ने कुरा बुझ्यौँ है त। र 0 1देखि चाहिँ पास हुनै पर्यो, फेरि यहाँनिर पुग्दाखेरि 0मै जानु पर्यो है त। त्यसै गरी यो नेगेटिभ भ्यालु जुन छ, नेगेटिभ भ्यालु चाहिँ स्क्वायर गर्ने भने पोजिटिभ भ्यालु हुन्छ र यो फङ्सनल हाइटभन्दा कम नै हुन्छ फेरि है त। साइन स्क्वायर एक्सको ग्राफ प्लट गर्नु पर्दाखेरि यस्तो देखिन्छ है त। यो ग्राफ के छ त भन्दा 0देखि पाई बाई टूसम्म यो ग्राफभन्दा अलिकति कम नै छ र 1मै पुग्नु पर्यो, 1मै टच हुनु पर्यो, त्यसपछि फेरि 0मा आउँछ र नेगेटिभतिर नगएर स्क्वायर भ्यालु भयो हुनाले पोजिटिभतिर जाने भयो। ओके, यो बुझिसकेपछि चाहिँ अब साइन पावर 13 एक्समा चाहिँ कस्तो होला भन्ने कुरा गेस गर्न सकिन्छ। साइन पावर 13 एक्स पनि पास हुने पोइन्ट एउटा 0देखि पास हुनै पर्यो, किनभनेपछि साइन एक्सको भ्यालु 0 छ भनेपछि साइन पावर 13 एक्सको भ्यालु पनि 0 हुने भयो। त्यसै गरी पाई बाई टूमा फेरि 1 नै हुन्छ हाइट, किन भन्दाखेरि साइन एक्सको हाइट 1 हुन्छ भनेपछि पाई बाई टूमा त्यसको पावर 13 भनेको 1को पावर 13 हुन्छ, त्यो भनेको 1 नै हुने भयो। र यिनी दुईवटा बिचमा हेर्ने भने चाहिँ 0 पोइन्ट समथिङ भ्यालु छ भनेपछि त्यसको पावर 13 गर्ने भने त्यो एकदमै रिड्युस भएर आउँछ है त। सो यहाँनिर चाहिँ ग्राफ एकदम तल अलिकति फ्ल्याट बन्छ र इन्क्रिज भएर 1मा जान्छ, फेरि डिक्रिज हुन्छ र फेरि 0देखि नै पास हुनु पर्यो। र फेरि यतातिर जान खोज्यो भनेपछि साइन एक्सको भ्यालु नेगेटिभ छ, सो साइन 13 एक्सको भ्यालु हेर्नु पर्दाखेरि त्यो पनि नेगेटिभ नै हुन्छ है त। सो ग्राफ चाहिँ तलैतिर बन्छ र पावर 13 भयो हुनाले नेगेटिभ 0 पोइन्ट समथिङको पावर 13 भनेको त्यो पनि एकदमै रिड्युस भएर आउँछ र फेरि -1देखि पास हुने पर्यो है त। यसो गऱ्यौँ भने साइन पावर 13 एक्सको ग्राफ चाहिँ यो नेचरको बन्छ है त, एकदमै रिड्युस हुन्छ, 1मा पुग्छ पिक र फेरि रिड्युस भएर आउँछ 0मा हुन्छ र नेगेटिभ 1मा पुग्छ र यसो अल्टरनेटली भइरहेको छ है त। एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि साइन एक्सको ग्राफ चाहिँ पोजिटिभ साइडतिर जस्तो भन्छ, नेगेटिभ साइडतिर पनि त्यस्तै नै भन्छ है त। एक्ज्याक्टली मिरर इमेज हुन्छ, यो ग्राफ माथितिर जस्तो भनेको छ, यो लुप पनि तलतिर त्यस्तै हुन्छ है त। त्यसै गरी साइन एक्सको पावर 13को ग्राफ पनि त्यस्तै नै हुने भयो, किनभने त्यही ग्राफलाई पावर 13 गरेर आएको ग्राफ हो। र यो कुरो बुझ्यौँ भने अब हाम्रो इन्टिग्रेसनको 99% सोलुसन चाहिँ भइसक्यो है त। यो प्रब्लममा हेर्नु पर्दाखेरि integration from 0 to 2 pi छ साइन पावर 13 x dx को। सो 0 देखि 2 पाईसम्म कर्भ र एक्स एक्सिसले बाउन्ड गर्ने एरिया निकाल्नु पर्यो है त। 0 देखि पाई यहाँनिर भयो, 2 पाई यहाँनिर भयो। सो कर्भ र एक्स एक्सिसले बाउन्ड गर्ने area from 0 to 2 pi भनेको कति हुन्छ भनेर निकाल्नु पर्ने भयो। इन्टिग्रेसनले कसरी काम गर्छ भन्दाखेरि फङ्सनल हाइट टाइम्स डिएक्सको कन्टिन्युस सम गर्दै लोवर लिमिटदेखि अप्पर लिमिटसम्म एरिया निकाल्ने हो। फङ्सनल हाइट यहाँनिर पोजिटिभ छ, टाइम्स डिएक्स गर्ने भनेपछि एउटा रेक्टेङ्गलको, एउटा इन्फिनिटिसिमल रेक्टेङ्गलको सानो पोजिटिभ एरिया आउँछ र ठ्याक्कै त्यसको अल्टरनेट नेगेटिभ एरिया चाहिँ यतैतिर पाउन सक्छौँ हामीले, जसमा चाहिँ फङ्सनल हाइट नेगेटिभ हुन्छ, टाइम्स डिएक्स गर्ने भनेपछि एक्ज्याक्टली त्यही एरिया नेगेटिभमा आउँछ है त। सो अब यसो हेर्नु पर्दाखेरि के देखियो भन्दाखेरि यो पोइन्टदेखि 0देखि पाईसम्म जति पोजिटिभ एरिया आउँछ त्यति नै एरिया पाईदेखि 2 पाईसम्म नेगेटिभमा आउँछ है त। सो 0देखि 2 पाईसम्म टोटल एरिया सम गर्ने भने एउटा पोजिटिभ एरिया र एक्ज्याक्टली त्यही नेगेटिभ एरियाको सम हुने भयो। त्यही भएर यो इन्टिग्रेसनलाई हामीले कसरी लेख्न सक्यौँ भन्दा 0देखि पाईसम्म sine power 13 x dx यो चाहिँ पोजिटिभ एरिया हुन्छ, पाईदेखि 2 पाईसम्म sine power 13 x dx यो चाहिँ नेगेटिभ एरिया हुन्छ, जसको म्याग्निच्युड चाहिँ योसँग इक्वल हुन्छ है त। सो यिनी दुईटाको सम गर्ने भने 0 हुन्छ। That is why 0 to 2 पाईसम्म sine power 13 x डिएक्सलाई integrate गऱ्यौँ भने हामीले एन्सर 0 पाउँछौँ है त। यो क्वेसन हल्का ट्रिकी थियो, बट यसको सोलुसन हल्का कन्सेप्ट डेभलप गर्ने भनेपछि एकचोटि ग्राफ हेर्ने भने चाहिँ अथवा एकचोटि ग्राफलाई भिजुअलाइज गर्न खोज्ने भने चाहिँ कति पनि गाह्रो क्वेसन होइन है त्यो। अलराइट, भिडियो चाहिँ सकियो। नेक्स्ट भिडियोमा अरू कुनै म टपिक लिएर आउनेछु। Until then, see you.